पाक्न त पाकेको छ कि बहिनी, छिटो छिटो निकाल्नुहुन्छ त।
सक्नेहरूलाई हाल्दै गर्छु कि तपाईँले।
दुई दर्जन।
खाने कि लाने?
खाने। म ठ्याक्कै यहाँ खिच्दैछु कि यो तपाईँले गर्दै गरेको सबै सिकेर म आफै बनाउँछु भक्का घरमा गएर।
कसरी हो यो भक्का?
10 रुपियाँ।
मलाई पनि बनाइदिनु
मिठो बनाइदिनु ल, मिठो। दुईवटा भए पुग्छ मलाई।
तपाईँले गुलियो कि नगुलियो भन्नु?
है।
चिनी लगाएको कि नलाएको?
चिनी हल्का लगाएको। हल्काले के गुलियो चाहिन्छ।
गुलियो कि नगुलियो त भन्नु? गुलियो भयो त? चिनी भयो त?
गुलियो लगाएको खाने होइन, गुलियोबाटै खाने होइन, गुलियो बिनाबाट यहाँ बस्दा पनि हुन्छ, यहाँ बस्दा। यो भक्का धेरै त मधेसतिर मात्रै पाउँछ, अझ यता
यता पाउँछ, जाडोमा मिठो हुन्छ क्या।
भन्छ कताबाट इटाली भयो।
कताबाट?
मधेसीहरू जहाँ बसे त्यहाँ काम थालिहाल्छ, के गर्नु तपाईँहरूको लागि
तपाईँहरूको लागि।
मेहनत गर्दैछ। अनि कतै जानु पर्दैन।
मलाई प्रायः त उतैतिर बनाउँछ नि त है, यता कमै।
पहिला उता दुबई इटहरीतिर पाउँथ्यो, जहाँ जहाँ हटिया लाग्थ्यो त्यहाँ त्यहाँ पाउँथ्यो।
ए हजुर,
बहिनी भक्का बनाउँदा के के चाहिन्छ?
केही चाहिँदैन, चामल चाहिन्छ, पानी चाहिन्छ,
रुमाल, बटुको,
चामल कुटेर अनि अलिअलि पानीमा भिजाएर राख्थ्यो।
बटुको चाहिन्छ।
यो भाँडो होइन, त्यो के पो माथिको ढकनी।
हजुर खान्छ।
हामी अर्को बनाउँ।
हजुर।
मानिसमा पाउँछ नि ढक्कन।
ए
बनाएर
चटनी छैन, चटनी हो नि।
ए छ दिनुहुन्छ अचार?
यहाँ पनि बनाउँदै गर्छ, त्यहीबाट ल्याउँदैछ गल्लीमै।
बहिनी मलाई पनि अचार दिनु न, मलाई पनि दिनु न। ल ल भयो।
खाने यहाँ बनिँदैछ।
भइसक्यो, खानु न हजुर। खाना
चिनी भएको हो।
यो चिनी भएको तपाईँले बनाउँछ त, सही गर्छु नि, तपाईँले बनाइदिनु।
चटनी चाहिँ होइन।